ल हेलो स्टुडेन्ट्स, आज क्लासमा हामी के गरेका छ नि, क्लास 12 को चाहिँ एउटा चाहिँ टपिक लिएर आएको छौँ, त्यो पनि हाम्रो अर्ग्यानिक केमिस्ट्रीको है। अर्ग्यानिक केमिस्ट्री हाम्रो के छ, एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट हामीलाई के गर्छ नि, क्वेसन्सहरू सोधिराखेको हुन्छ है। हामी कुन टपिक लिएर आएको छौँ, हेलो अल्केन। र हेलो अल्केनको कमन नेम अर्को हाम्रो के छ नि, अल्काइल हेलाइड भन्छ। हेलो अल्केनलाई हामी के भन्छौँ, अल्काइल हेलाइड, जसलाई हामी केले रिप्रेजेन्ट गर्छौँ, आरएक्सले। जसलाई केले रिप्रेजेन्ट गर्छौँ हामी, आरएक्स। ल हेरौँ त यसको इन्ट्रोडक्सनको बारेमा कुरा गर्दाखेरि, इन्ट्रोडक्सनको बारेमा केही कुरा गर्दाखेरि जस्तै हेरौँ त हाम्रो यो आरएच भनेको हाम्रो कुन कम्पाउन्ड छ, अल्केन है। यो अल्केनबाट एउटा हाइड्रोजन निकालेर एउटा हेलोजन ग्रुप हामी एड गर्छौँ नि, एउटा हाइड्रोजनको ठाउँमा एउटा हामी हेलोजन ग्रुप एड गर्यो भने, हेलोजन ग्रुप एड गर्दाखेरि बनेको कम्पाउन्डलाई हामी के भन्छौँ, हेलो अल्केन भन्छ। जहाँ बनेको कम्पाउन्डलाई हामी के भन्छौँ, हेलो अल्केन। तर यो रिएक्सनमा हेरौँ त, अब हाम्रो दिमागमा आइसक्यो होला सर, यो वेयर भनेको यो एक्स जुन छ नि, यो एक्स भनेको के हो, यहाँ एक्स भनेको हाम्रो के छ, यो एक्स भनेको हाम्रो हेलोजन्सहरू छ है। यो हेलोजन्स हामी केलाई भन्छौँ, ग्रुप 7 को ए एलिमेन्ट अथवा ग्रुप 17 एलिमेन्ट्सलाई हामी के भन्छौँ, हेलोजन्स भन्छौँ है। र यो हेलोजन्स के के हुन सक्छ, यो हुन सक्छ फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। तर हामी अर्ग्यानिकमा चाहिँ हेलोजन्सहरू लिँदाखेरि यहाँ चाहिँ हामी कसलाई लिँदैनौँ, फ्लोरिनलाई लिँदैनौँ। किन? किनभने फ्लोरिन हाम्रो के हुन्छ, फ्लोरिन is के हुने भयो हाम्रो हाइली रिएक्टिभ। यो हाइली रिएक्टिभ भएको कारणले हामीले चाहिँ यो रिएक्सनमा फ्लोरिनलाई कन्सिडर गर्दैनौँ है। भनेपछि हाम्रो एक्सको ठाउँमा यहाँ के के हुने भयो, क्लोरिन, ब्रोमिन र अर्को हाम्रो के हुन्छ, आयोडिन हुन्छ। फेरि हाम्रो दिमागमा आएको सर यो एक्सको बारेमा हामी डिस्कस त गरियो, एक्स त थाहा भयो, तर यो आर भनेको हो कि, यो आर भनेको हाम्रो के छ नि, अल्काइल ग्रुप हो। आर भनेको हाम्रो कुन ग्रुप, अल्काइल ग्रुप है। यो अल्काइल ग्रुप कसरी भन्छ नि, यही भनेको हाम्रो यो आरएच भनेको अल्केन छ भने यो अल्केनबाट एउटा हाइड्रोजन फाल्दाखेरि बनेको ग्रुपलाई नि हामी के भन्छौँ, अल्काइल ग्रुप भन्छौँ है। जहाँ यो अल्काइल ग्रुप के के हुन सक्छ, जस्तै CH4 मिथेनबाट एउटा हाइड्रोजन फालिदियो भने हाम्रो ग्रुप के भन्छ, CH3। That is यही CH3 ग्रुपको नाम के हुन्छ, मिथाइल ग्रुप। त्यस्तै भनेको हाम्रो CH3 CH3 भनेको के छ, इथेन छ है। इथेनबाट एउटा हाइड्रोजन फाल्दाखेरि हाम्रो कुन ग्रुप बन्छ, CH3 CH2 अथवा यही CH3 CH2 लाई हामी के लेख्न सक्छौँ, और C2H5 लेख्छौँ, जुन भनेको हाम्रो कुन ग्रुप छ, यसैलाई के भन्छौँ हामी, इथाइल ग्रुप। त्यस्तै भने हाम्रो तिनटाको भयो भने C3H7 आयो कि यसैलाई के लेख्छौँ हामी, CH3 CH2 CH2, यो ग्रुपलाई हामी भन्छौँ प्रोपाइल ग्रुप है। Methyl, ethyl, propyl, butyl, pentyl, hexyl है, एटिसी, यो सबैलाई के भन्छौँ हामी, अल्काइल ग्रुप भन्छौँ। र एक्स भनेको हाम्रो के छ, एक्स भनेको हाम्रो हेलोजन ग्रुप। र यो पछि हामी हेडिङ के लेख्छौँ, यो इन्ट्रोडक्सन पछि हामी यसको पढ्छौँ नोमेनक्लेचर